हेलो सबैजनालाई, म इनुमा। म चाहिँ अहिले नखु, ललितपुरको नखीपट्टिदेखि भित्रको एरियामा आएको छु। अनि यता चाहिँ पुरै धान खेती, मकै अनि कोदो सबै किसिमको तरकारी बाली लाउने एरिया हो। एकदमै हरियाली छ यो मेरो वरिपरि। छेउछेउमा चाहिँ सहर छ, कुनै भर्खर बस्दै गरेको बस्तीहरू, यहाँ नै यस्तो हरियाली छ। अनि म चाहिँ यो बिचमा धान बालीको बिचमा बाटो छ, बाटो बाटो हिँड्दैछु, रमिँदै अनि कस्तो राम्रो छ, वाह। अनि यताबाट चाहिँ पारि सहर देख्छ। अनि यो सहरभन्दा यता चाहिँ धेरै चाहिँ धान खेती भएको छ। म चाहिँ अनि यो बाटो हरियाली ठाउँमा हिँडिरहेको छु आज। माथि आकाश, यो प्लेनको बाटो हो, प्लेन आउने जाने भइराखेको हुन्छ। धानहरू एकदमै फल्नलाई कुनै ठाउँहरूमा त पाक्न पनि थाल्यो। यहाँ चाहिँ कस्तो हावा चल्छ। आजको मौसम पनि एकदमै राम्रो छ, शीतल छ। बिहानदेखि नै अहिले चाहिँ भयो। अनि के भन्छ न्युजमा चाहिँ आजदेखि आइतबारसम्म एकदमै धेरै धेरैवटा जिल्लाहरूमा चाहिँ पानी पर्छ भनिरहेको थियो, त्यही भएर घाम चाहिँ लागेको छैन। राम्रो छ मौसम चाहिँ, शीतल क्या, बेला बेला हावा चल्छ, यस्तो राम्रो ठाउँ चाहिँ। म अहिले आएको बाटो यो यत्तिकै रमित हेरेर हिँड्नलाई क्या आनन्द छ है, जति पनि आनन्द। धान हावाले गर्यो, यस्तो मजा एरिया राम्रो छ। यस्तो टनेल पनि छ। दाइ घाँस काट्नु भएको हो कि धान गर्नु भएको?
त्यो झारझिर फालेको
ए गोडिराख्नुपर्छ कि के हो?
गइसक्यो। अब ठिक
हजुरको चाहिँ को कुन हो नि?
होइन, हाम्रो घर आफ्नै,
आफ्नै है? ए तपाईँहरूको त आफ्नो धेरै चाहिँ यता लिजमा लिएर बस्ने हुँदो रहेछ नि त होइन? यो के धान हो तपाईँले लगाएको चाहिँ?
हाम्रो टाइटिन
ताइचिन हो? को यो निहुरिसकेको चाहिँ फलेर?
जम्मै टाइटिन नै हो।
यो यताको
यो मात्र होइन, यो होइन, यो एउटा होइन, यो जम्मै टाइटिन हो।
योवाला चाहिँ ताइचिन होइन त? कस्तो राम्रो फल्दो रहेछ ताइचिन त,
यो टाइटिन नै रोप्छ, यहाँ अरू रोप्दैन।
बाफ्रे। है पानी चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
हजुर
पानी चाहिँ जमिनकै यहीँ उब्जेको कि ल्याउनु?
होइन, उताबाट कुलोबाट आउँछ,
ए त्यो माथिको कुलोबाट है?
माथि त्यहाँ कुलो छ।
ए यही उमा होइन त त्यो पानी आउने चाहिँ?
ए त्यही भएर त्यो घर मुनि कहाँबाट आउनु?
त्यहाँ। कति छ रोपनी यहाँ हजुरको?
हाम्रो छ 7 रोपनी।
ए
कहाँबाट आउनु?
म त यहीँ नखीपुटमा बस्छु।
ए
अनि यता कति रमाइलो हरियाली भएको छ नि त रमित हेर्न।
राम्रो छ।
यो अहिले नयाँ बनाएको?
होइन,
ए तपाईँहरूको त आफ्नै के भन्छ पुर्खौली भयो नि त जग्गा होइन?
आफ्नो
धान पनि मजाले फल्ने, बेच्नु पनि हुन्छ होला है?
घर खानले के हुन्छ,
है
पहिले पहिले त बेच्छ, अहिले बेच्दैन।
है। यो के भन्छ किन्न आयो भने बेच्नुहुन्छ?
धान
जग्गा
जग्गा यहाँ बेच्ने मान्छे खै
घरहरू त्यस्तो बनाइसके अनि जग्गा लिँदै है। अब हिँड्नु भएको?
घर जाने
ए अनि घाँस चाहिँ लानु पर्दैन, गोडेको मात्रै?
पर्दैन थियो, गरेको अलि झार पार्ने
ए ए ओके। हजुरको फोटो खिच्छु ल, मिल्छ?
मिल्छ,
म खिच्छु ल। त्यो काटेर त्यो झाँप्नु कि के भन्छ नि, हामी त झाँप्नु भन्छ धान, तपाईँहरूको मिसिनले हो।
मिसिनले झार्छ। अब सबै
अनि यही ठाउँमा किन्नु आयो भने बेच्नुहुन्छ कि होइन?
धान त बेच्दैन, पराल मात्रै बेच्ने
धान आफूलाई पुग्दैन है?
पुग्छ। हामीले के पर्दैन।
कसैले बेच्छ यहाँ काटेर मेसिनले झाटेपछि यता यतै बेच्छ?
बेच्छ।
ए हो, कसरी छ नि ताइचिनको पाखुरो? ए कसरी मन?
खै कसरी मेरो यहाँ दिदीको छ तलनिर, यहाँनिर नि छ, बेच्छ उनीहरू, काट्ने बित्तिकै बेच्छ।
ए हो, ए हुन्छ दाइ, आउँदै
अब ल ल, उनीहरू दसैँ पछि सिक्ने बित्तिकै काट्छ त्यहाँ, यहाँभन्दा ताउरी रोपेको धान त।
ए हो, ए काट्ने बेलामा पनि आउँछु। हस् दाइ। दाइ खन्नु भएको के छर्नुहुन्छ अब?
अब साग
ए के लाउनु भएको थियो नि?
मकै थियो
ए उता चाहिँ टमाटर।
टमाटर
तपाईँहरूको आफ्नै हो कि लिजमा हो?
लिजमा
कहाँ हो तपाईँहरूको घर चाहिँ?
ओखलढुङ्गा
ओखलढुङ्गा? ए म चाहिँ खोटाङको।
खोटाङमा।
अँ ऊ यहाँ यो डाँडामा ऊको बस्नु हुँदो रहेछ, के भन्छ सोलुको।
सोलुको भाइ
यो डाँडा हुनुहुँदो रहेछ नि है। तपाईँहरू चाहिँ कति भयो नि यहाँ बस्न थाल्नु?
एक वर्ष पुगेको छैन होला।
ए भर्खरै आउनुभएको रहेछ है। कति छ दाइ यहाँ जग्गा?
4.5 हो नि, 4.5
4 रोपनी? तपाईँहरू बस्ने चाहिँ कता?
माथि।
ए टमाटर त अब बेचिसक्नु भएछ है।
यसपालि रोग लागेको बहिनी टमाटर।
काँक्रा छैन होला दाइ बेच्ने तपाईँहरूको?
काँक्रा छ म्याडम?
धेरै नलाने घरमा खानुलाई छ दे? एक केजी भए हुन्छ। कताबाट आउनु त नि? हजुरले चाहिँ के सब्जी गोड्नु भएको? धनियाँ पनि रहेछ दाइको। अलिक योभन्दा ठुलो हुन्छ नि, ठ्याक्क खान मिल्ने के गुरुम कुरुम।
ठ्याक्कै त्योभन्दा ठुलो चाहिँ हो, त्योभन्दा ठुलो चाहिँ हो।
हामीलाई त त्यो पहिला घोच्नुहुन्न कुन छ भन्थ्यो नि, तपाईँहरूलाई थाहा छ?
हजुर,
हो हो ती त्यहाँ रहेछ दाइको फार्मको काँक्रा कति धेरै फलाएर छ हौ। तपाईँहरू यहाँ को को बस्ने हो नि?
हामी दुईजना
ए दुईजना।
फलेको छैन।
ए
के गर्नुहुन्छ
कतिको भयो? 1 केजी अलिक पुगेन?
एक केजी अलिकति पुगेन।
सानो छ
सानो
अलि, एउटै हो फलेको?
होइन, त्यहाँ अरू पनि होला हुन चाहिँ।
ए साम्पाङ्गे हो?
हजुर।
हो खोइ नामै भनेन मलाई, आफैले भन्यो भने मात्रै।
उसलाई भन्दैन, उसको नामबाट बोलायो भने होइन मेरो त नाम त भाइ भन्छ।
ए हो भाइ रहेछ है।
उसलाई खालि भाइ।
हजुरहरू यहाँ कति भयो नि बस्नु भएको?
अस्ति वैशाखमा त बसेँ, वैशाखमा वैशाख 3 गते त आएको।
ए हो, ए भर्खरै हुनुहुँदो रहेछ है।
हजुर भर्खरै।
को को हुनुहुन्छ नि?
हामी दुईवटा छोरा छोरी अनि हामी बाबुआमा।
हजुर। ए सबै हाम्रो पूर्वेलीहरू मात्रै भेट्छु, सोध्दै सोध्दै हिँड्छु।
पूर्वैको मात्रै त धेर छ नि, यहाँ तलको सबै पूर्वैकै रहेछ।
हजुर
यता यो पट्टि पूर्वकै छ, यता यो ढुलाइटी खाँड धेर खोटाङको अनि खावाको छ धेर, यहाँ खावाको छ।
हजुर पूर्वेली। हजुर यहाँनिर
यहाँ मुनि खावाकै मात्रै छ धेर, यता पाटा नि खावाकै छ।
है।
यो उतिर यो च्याउ डाँडा भन्दो रहेछ त्यता।
कोही गोठाला गर्दै, कोही टनेलमा काम गर्दै गरेकोहरूसँग त्यहाँ काँक्रा किने अनि खाँदै खाँदै यता फेरि अगाडि आइसकेँ। यो बाटो भेटिसकेँ अहिले चाहिँ म धानबारीबाट। यस्तो पानी पर्दैछ, म छाता ल्याएर सरर पानी पर्न थाल्यो। यस्तो म यो बाटो हिँड्दैछु।